हर्कवाद को लोभ लाग्छ। हर्क साम्पाङले गर्नु खोज्नुभएको के हो भन्दै गर्दाखेरि यो
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग कुराकानी गर्नका लागि एकजना समाजशास्त्रका विद्यार्थी, लेखक पनि हुनुहुन्छ, युवा राजनीतिज्ञ पनि भनौँ उहाँलाई, भुवन मान हुनुहुन्छ। स्वागत गरेँ हजुरलाई सर।
हजुर, सेवा हजुर।
आराम कुशल हुनुहुन्छ?
हजुर ठिकै। अब त्यसो त तपाईँको अहिले आराम कुशल त कहाँ छ र, देशै बिमारी छ, समाजै बिमारी छ। अब हामीले आराम कुशल भन्नु त अब यो भनी पठाइदिने कुरा मात्रै हुन्। ठिकै छ।
जस्तै नि भुवन सर, तपाईँ एकजना युवा होइन, विभिन्न क्षेत्रमा निकै अध्ययन गर्नुभएको व्यक्ति, अहिलेको राजनीतिक परिवेश कसरी हेर्दै हुनुहुन्छ तपाईँ? यो जुन जेनजी पछिको चुनावपछि अहिलेको सरकारले कसरी काम गरिरहेछ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, यसलाई यो तपाईँको कुनै पनि घटना आजको आज हुँदैन। अब यसलाई यो घटनाको अध्ययन गर्न यो चाहिँ परिणाम मात्रै हो। यो घटना घट्नका लागि यसले it takes time, यसले समय लिन्छ, लिएको छ, लिएको थियो। जस्तै पछिल्लो बेला पृथ्वीनारायण शाहदेखिको आधुनिक नेपाल जुन भनिन्छ त्यहाँदेखि सरसर्ती अध्ययन गर्दै ल्याउनुपर्छ आजको घटनाक्रम। अहिले हजुरले भन्नुभयो जस्तो यो 82को यो जेनजी आन्दोलनको सन्दर्भसम्म आइपुग्नको लागि।
हजुर।
अब यसका राजनीतिक पक्षहरूलाई विशेष गरी मिहिन ढङ्गले हामीले केलाउन सक्नुपर्छ। के थियो, कसरी थियो, कस्तो थियो भन्ने कुरो समाजशास्त्रीय दृष्टिकोणबाट हामी जान्नुपर्छ। तपाईँको मार्क्सवादले पनि भन्छ तपाईँको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद। तपाईँको कस्तो छ भने इन्टेलेक्चुअल स्टडी गर्नु छ भने हामीले त्यसको ऐतिहासिक सन्दर्भलाई नजरअन्दाज गरेर कुनै पनि आजको घटनालाई आजै त्यो व्याख्या गर्नु त्यसलाई बौद्धिक अथवा इन्टेलेक्चुअल मान्न सकिँदैन। त्यो भएकोले 82सम्म आउनको लागि 82 कसरी घट्यो, 62 कसरी घट्यो, 47 कसरी घट्यो, 2007 साल कसरी घट्यो, किन घट्यो भन्ने कुराहरू जोडिन्छ।
तपाईँ त एउटा श्रमदाता पनि हो क्या होइन भुवन सर?
हजुर।
अहिले हर्कवाद भनिया छ, जुन श्रम संस्कृति पार्टी अहिले हर्क साम्पाङज्यूहरू उदाउनु भएको छ क्या अहिले पछिल्लो समय, किन तपाईँहरू श्रमदाता बन्न चाहनुभयो? थोरै यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, तपाईँको यो पछिल्लो राजनीतिक हरकतहरू, तिकडमहरू जुन भयो, यसले नेपाली समाजलाई सम्बोधन गर्न सकेन। विभिन्न नामबाट भयो। जस्तै 2007 सालमा राणा ढाल्न भनेर आए ती राजनीतिक दलहरू, राजनीतिक दलका नामबाट ती साथीहरू राणा निरङ्कुश राणा शासन व्यवस्था त ढाले, तर नेपाल कस्तो बनाउने भनेर त्यसको खाका नै निर्माण गर्न सकेन।
ए
एवं क्रमले त्यसपछि फेरि तपाईँको पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्थाले आफ्नो खालको निरङ्कुशता फेरि लाद्यो नै। 47 सालमा फेरि 46-47 सालमा फेरि व्यवस्था परिवर्तन गरे साथीहरूले सङ्घर्ष गरेर राजनीतिक दलकै नामबाट व्यवस्था त परिवर्तन गरे, तर फेरि पनि
अवस्था उस्तै रह्यो।
तपाईँको फेरि पनि कस्तो नेपाल निर्माण गर्ने भन्ने कुरामा साथीहरूको कमजोरी देखिन्छ त्यहाँ राजनीतिक दलको। कस्तो छ भने राजनीतिक परिवर्तन चाहिँ गरे, व्यवस्था नयाँ ल्याए चाहिँ भने, तर संस्कृति फेरि पनि 1910 को मुलुकी ऐन जस्तै फेरि पनि त्यही रह्यो। आफू सत्ता र शक्तिमा पुग्ने, उत्पादनका साधनमाथि पहुँच बढाउने, वर्ग सङ्घर्ष भन्ने निजी वर्ग उत्थानका क्रियाकलापमा लाग्ने देखियो। यो 46-47 देखि तपाईँको जुन मुद्दा त्यो तपाईँको बहुदलको नामबाट ल्याए, बहुदलको खाकै कोर्न सकेन, कोर्न सकेको देखिँदैन। अनि बहुदलको खाका कोर्नु नसकेपछि यता 52 सालमा फेरि सङ्घर्ष सुरु गर्छन्, माओवादीको नामबाट सङ्घर्ष सुरु गर्छन्।
62-63 आउँछ। 62-63मा फेरि ठुलो परिवर्तन गर्छन्। अब त्यसपछि अब धर्मनिरपेक्षता सङ्घीयतातिर जान्छ मुलुक। अन्तरिम संविधान राम्रै कोरिन्छ। अन्तरिम संविधान तुलनात्मक हिसाबबाट निकै गुणस्तर र प्रगतिशील थियो, तर अन्तरिम संविधान अनुसार फेरि व्यवहारमा देखिँदैन। फेरि साथीहरू कहाँ भुलिएको छन् भने आफ्नो त्यो लिएर आएको संस्कृति जुन दिए त्यो जुन त्यो विश्व दृष्टिकोण छ, फेरि पनि राज्य सत्तामा पुगेपछि त्यही विश्व दृष्टिकोण 1910कै मुलुकी ऐनको विश्व दृष्टिकोण, त्यही दृष्टिकोणले फेरि राज्य सत्ता शासन सत्तामा बस्छन् साथीहरू। फेरि पनि मिल्यो अनि फेरि पनि आफ्नै व्यवस्थातिर जान्छन्। अनि 72 आउँछ, 72मा संविधान जारी हुन्छ। संविधान त्यहाँ पनि सङ्घीयताका कुराहरू आउँछन्, धर्मनिरपेक्षताका कुराहरू आउँछन्। खुब मिठो छ 72को संविधान, मिठो छ, तर अभ्यासमा के छ भन्दाखेरि सङ्घीयता ल्याइयो, लेखियो, तर सङ्घीयता कस्तो खालको आयो भन्दाखेरि सङ्घीयता एकल जातिवादी सङ्घीयता आयो।
होइन, त्यस्तो त होइन होला। तपाईँले जुन एकल भन्नुभयो नि, कसरी तपाईँले एकल जातिवादी भन्नुभयो फेरि?
आएको छ। कहाँ छ? यस्तो छ, सङ्घीयताको मर्म र भावना के हो
सबैलाई समेटिएको छ भन्ने छ।
त्यो देखिन्छ। अब व्याख्या त गर्छ नि, प्रमाणित हुनु पऱ्यो नि त। सङ्घीयताको मर्म र भावना भनेको के हो? सङ्घीयताका सिद्धान्त के हो? सङ्घीयता त पहिचानकै सन्दर्भमा हो नि त। भारतमा त्यो सङ्घीयता छ, के छ? मणिपुर छ, नागाल्यान्ड छ, होइन, पन्जाब छ। यो के हो? यो त त्यहाँका समुदायहरूको पहिचानलाई सम्बोधन गरेका कुराहरू हुन् नि, स्वायत्तताका कुराहरू हुन् नि। अहिले पनि 62देखि 62 हुँदै 63को अन्तरिम संविधान हुँदै 72को संविधानसम्म आइपुग्दाखेरि पनि सङ्घीयताको मर्म र भावनालाई अङ्गीकार गरेको देखिँदैन, त्यसलाई अभ्यासमा ल्याइएको देखिँदैन। सङ्घीयता चाहिँ छ, नाम मात्रको मुखुन्डो चाहिँ छ, अहिले पनि त्यो केन्द्रीकृत नै छ र एकल जातिवाद नै छ। तपाईँ हेर्नुहोस्, यो नेपाल विविधताले भरिएको, यो विविध जाति भाषा धर्म समुदायले भरिएको त्यो एक नेपाल हो। यहाँ कुनै एकल जाति भाषा धर्म छैन। यहाँ बौद्ध छ, यहाँ किराँत छ, यहाँ नेवा छ, यहाँ मुस्लिम छ, यहाँ मधेस छ। अब के गरिएको चाहिँ के छ त भन्दाखेरि कुनै पनि एकल जातिवाद जस्तै त्यो त्यत्रो सङ्घर्ष गर्दै गर्दाखेरि पनि सङ्घीयताको मर्म र भावना अझै पनि धर्मनिरपेक्षता भनिन्छ। धर्मनिरपेक्षता भन्दै गर्दाखेरि अभ्यास चाहिँ के छ त भन्दा अहिले पनि अभ्यास के छ, तपाईँको राज्य सत्ताकै त्यो अङ्गमा न्याय वितरण गर्ने अङ्गमा, कार्यपालिकामा, न्यायपालिकामा, व्यवस्थापिकामा त्यो न्याय वितरण गर्ने तत्त संस्थाहरूमा हेर्नुहोस् त, अहिले पनि कुनै एकल धर्म सम्प्रदायको त्यो साङ्केतिक अन्तर्क्रिया गरिने त्यस्ता थाहा छैन त्यो देवता देवालयहरू निर्माण गरिएको छ। अब भनेपछि मुलुक 72को संविधानले, 63को अन्तरिम संविधानले धर्मनिरपेक्षतातिर लगिसक्यो, सङ्घीयतातिर लगिसक्यो, तर धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक, पूर्ण समानुपातिक समावेशिताको मर्म र भावनालाई स्वीकारेको देखिँदैन। अब म आउँदैछु। अब यी घटनाहरूले के जन्माउँछ भन्दाखेरि जुन तपाईँको सुशासनहीनता, साथीहरू के गर्ने भन्दाखेरि देखाउने चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रात्मक पूर्ण समानुपातिक समावेशिता देखाउने, त्यसको मुखुन्डो लाएर साथीहरूले गर्ने के त भन्दाखेरि फेरि पनि व्यथिति, भ्रष्टाचार, सेटिङ, होइन, दोहन गर्ने, समाज दोहन गर्ने, प्रकृतिका स्रोत साधन दोहन गर्ने, सबै दोहन गर्ने। अनि नागरिकप्रति जनताप्रति उत्तरदायी नभइसकिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि 82 सालमा आएर फेरि के हुन्छ, त्यो युवा पुस्ताले जसरी त्यो बेला 2007 सालमा युवा पुस्ताले सङ्घर्ष गरेको थियो, 2046-47 सालमा युवा पुस्ताले सङ्घर्ष गरेको थियो, 62-63मा जसरी युवा पुस्ताले सङ्घर्ष गरेको थियो, 82 साल आउँदै गर्दाखेरि पनि ती युवा पुस्ताले सङ्घर्ष गर्छ। नेपोटिजम, फेभरेटिजम, होइन, नातावाद, कृपावादका सन्दर्भमा यो कहाँ जोडिएको छ भन्दाखेरि यो सुशासनसँग जोडिएको छ। राज्य सत्ता आफै सुशासनहीनतातर्फ लागिसकिसकेपछि जसले न्याय दिने हो, जसले सुरक्षाको प्रत्याभूति गराउने हो, ऊ नै सुशासनहीन भइसकिसकेपछि ऊ नै भ्रष्ट भइसकेपछि के हुन्छ? 82को सङ्घर्ष हुन्छ। 82को सङ्घर्ष एउटा थियो, उतापट्टि के हुन्छ? उतापट्टि 82भन्दा अगाडिको गर्भबाट, अगाडिको राजनीतिक गर्भबाट के हुन्छ भने हर्क साम्पाङ बालेनहरूको जन्म हुँदै गर्छ, होइन?
जुन मेयरमा
एकदम एकदम। त्यो के थियो भन्दाखेरि त्यसैको त्यो तपाईँको के छ भने त्यो क्रियाको प्रतिक्रिया थियो क्या, त्यो आइसकेको थियो। अनि 82 हुन्छ, 82 भइसकिसकेपछि जस्तै हर्क साम्पाङ बालेनजीहरूको जस्तो उदय हुन्छ। त्यो उदय हुनु आवश्यक छ। समाज के छ भने समाज यथास्थितिमा रहन सक्दैन। समाज जसरी प्रकृति गतिशील छ, समाजको विकास र परिवर्तनको बहाव पनि त्यसरी नै गतिशील छ। यो आयो यसले गरोस् न भनेर चुपचाप बस्दैन। प्रकृति जसरी गतिशील छ, समाजको ठ्याक्कै विकास र परिवर्तनको गति त्यसरी नै प्रगतिशील छ। अनि जन्मिन्छ, कसै न कसैको जन्म हुन्छ त्यहाँ, समाजले जन्म दिन्छ। अनि समाजले जन्म दिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो समाजलाई व्यवस्थापन गर्न, सन्तुलन गर्न, त्यो विकासतर्फ उन्मुख गराउन कुनै पात्रको जन्म हुन्छ, कुनै संस्थाको जन्म हुन्छ। त्यो एवं क्रमले त्यहाँ हर्क साम्पाङको उदय हुन्छ, समाजले हर्क साम्पाङको उदय गराउँछ र श्रम संस्कृति जस्तो पार्टीहरूको उदय गराउँछ। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि हामी न्यायप्रेमीहरू चेतनशील, जानेर नजानेर हामी के हुन्छ सत्य र न्यायको पक्षमा हुन्छौँ। जो आउँछ हामी त्यहाँ नेतृत्व स्वीकारेर हामी एकताका साथ अगाडि बढ्छौँ। त्यही हो तपाईँको हामी समावेश हुनुको पछाडिको मुख्य कारण।
जस्तै तपाईँ अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ कि छोड्नुभयो?
अब श्रम संस्कृति पार्टीमै छौँ त, छोड्ने भन्ने कुरै आउँदैन।
श्रम संस्कृतिमै हुनुहुन्छ। किन मन पर्यो तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ? ठ्याक्क अब अहिले त झन्डै दुई तिहाईको सरकार होइन, बहुमतको सरकार राजसभा छँदा छँदै किन श्रम संस्कृति जस्तो एउटा जातिवादी राईको पार्टी भनिएको पार्टीमा चाहिँ आउनुभयो?
यो त्यस्तो भन्दा पनि यो जातिवादी पार्टी भनेर चाहिँ प्रमाणित हुँदैन। तर पहिले यता आउँ, पहिले हामी किन आयौँ, हामी कसरी आयौँ भन्ने सन्दर्भमा श्रम संस्कृति पार्टीमै किन आयौँ अथवा श्रम संस्कृति पार्टी नै किन रोज्यौँ भन्ने सन्दर्भमा हामी मार्क्सवादको विद्यार्थी, हामी दर्शनशास्त्रसँग केही नजिक छौँ।
त्यही भन्छ क्या तपाईँहरूलाई?
अब समाजको गतिको नियम धेर थोर हामीलाई पूर्ण रूपमा थाहा नभए पनि गतिको नियम छ। यसलाई कसरी लिन सकिन्छ भने हर्कवाद अहिले बनिसकेको छैन, तर हर्कवादको त्यो प्रारम्भिक चरणमा, यो अहिले गर्भमै छ, प्रारम्भिक चरणमा हर्कवादको उत्पादन गर्ने, सृजना गर्ने हर्क साम्पाङ जो हुनुहुन्छ, उहाँले त्यो हर्कवादभित्रको, हर्कवाद एउटा झोला, त्यो भित्र बोकिएका सामानहरू के छ भन्दाखेरि प्रकृति, संस्कृति र प्रविधि छ। जुन अब यो चाहिँ अब दार्शनिक हिसाबबाट हेर्ने हो भने प्रकृति, संस्कृति र प्रविधि चाहिँ मानव र प्रकृतिको लागि एकदम अनिवार्य चिज हो। यो मानवको विकासक्रम सँगसँगै, सभ्यताको विकासक्रम सँगसँगै मानवले सृजना गरेका चिजहरू हुन्। योसँग बग्दै आएको छ, प्रकृतिसँग बग्दै आएको छ, संस्कृति निर्माण गरेको छ, त्यो आफ्नो जीवनयापनका लागि सहजताका लागि प्रविधिको विकास गरेको छ। यो यति सुन्दर चिज छ। अब यो भन्छ कतिले तपाईँको कस्तो हुन्छ भने हर्कवाद जातिवादी नाम अथवा कसै कुनै व्यक्तिको नामबाट भयो भन्छ। मार्क्सवाद पनि त व्यक्तिको नामबाट छ। प्रसङ्गको केन्द्र के हो भने मार्क्सवादभित्र के छ? जसरी मार्क्सवाद भनेको एउटा झोला हो, त्यो भित्र के छ मुख्य गरी भन्दाखेरि ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद। जसरी छ ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद सिद्धान्त र दर्शन बोक्ने झोला जसरी मार्क्सवाद हो, त्यसरी नै प्रकृति, संस्कृति र प्रविधिको दर्शन सिद्धान्त बोक्ने झोला हो हर्कवाद। अनि यति तपाईँको कस्तो छ भने देखिन्छ भने नि, मुख्य गरी त नेपाली समाजको समस्या कस्तो छ भने हामीले धेरै त्यो चेतनामा काम गर्नुपर्नेछ, सचेतनाको लागि धेरै काम गर्नुपर्नेछ। अहिले पनि हामी त्यही 1910 को मुलुकी ऐन, त्यही जातिवादी तपाईँको विश्व दृष्टिकोण बोकेर हामी पनि कुनै व्यक्ति अथवा घटनालाई विश्लेषण गर्छौँ क्या। जस्तै कसैलाई हर्कवाद भनेर भनौँ, अब त्यहाँ हर्कवादलाई के भन्छ, यो व्यक्तिको नाम आयो, यो जातिवादी भयो, अब उसले खोलेको पार्टी जातिवादी हो भन्ने जुन सन्दर्भ छ, यसको चाहिँ के मुख्य समस्या त्यो तपाईँको त्यो विश्व दृष्टिकोण हो। अनि विश्व दृष्टिकोणमै समस्या भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ त्यो कुनै पनि घटनाको अध्ययन विश्लेषणमा समस्या भइजान्छ। अब आउँ जातिवादको सन्दर्भमा के त श्रम संस्कृति पार्टी जसले निर्माण गर्नुभयो र अहिले त्यसको सङ्गठनमा लागेका छौँ सबैजना मिलेर, के जातिवादी हुन्छ त भन्ने सन्दर्भमा थोरै छलफल गरौँ। यो कस्तो छ भने जातिवाद कसले गर्दा जातिवाद हुन्छ र कसले गर्दा जातिवाद हुँदैन भन्ने कुरा मुख्य कुरो बुझ्नु पऱ्यो क्या।
हो।
यहाँ तपाईँको कस्तो देखिन्छ भने यहाँ जो जात व्यवस्थाभित्रकै होइन, जो उच्च जातकै होइन, ऊ कसरी जातिवादी हुन्छ? जातिवादी हुनका लागि त तपाईँको त्यो कस्तो हुनु पर्यो भने नि सवर्ण हुनु पर्यो, ऊ बाहुन हुनु पर्यो होला, छेत्री हुनु पर्यो होला कथित, होइन, उसले सञ्चालन गरेको हुनु पर्यो होला। अनि त्यसमा चाहिँ के हुन्छ भने त्यो उसकै लाभको लागि मात्रै चलाइएको हुनु पर्यो क्या। जस्तै ब्राह्मणवाद भन्छ, ब्राह्मणवाद भनेको के हो त भन्दै गर्दाखेरि सम्पूर्ण नियमहरू बाहुनको हितको लागि निर्माण गरिएको हुन्छ र त बाहुनवाद भन्छ, त्यसमा अरू वाद किन भनिँदैन होइन भन्नाले हो। त्यसरी बाहुनवादलाई जातिवाद भन्न सकिन्छ। बाहुनवादभित्र त्यो तपाईँको उत्पादनका साधनमाथि सत्तामाथि कब्जा गर्नका लागि बनाइएका नीति रणनीतिहरू हुन्छन् र त्यो के छ भने त्यो जात व्यवस्था निर्माण गरेर बनाइएका हुन्छन्। त्यो चाहिँ जातिवाद हुन्छ। अब यता जातिवादी भन्दै गर्दा हर्क साम्पाङ जात कुनै जात व्यवस्थाभित्रको हो कि होइन? ऊ ब्राह्मणवादी जात व्यवस्थाभित्रको हो कि होइन? ऊ ब्राह्मण हो कि छेत्री हो कि वैश्य हो, ऊ कोही हो कि होइन? होइन नि त।
तर राईहरूको पार्टी भन्ने छ नि त।
त्यो अब सञ्चालन त्यसरी नै अब हर्क साम्पाङको सन्दर्भमा राईहरूको पार्टी हो भने एमाले बाहुनको पार्टी होला होइन, काङ्ग्रेस बाहुनको पार्टी होला होइन, रासोपा बाहुनको पार्टी होला भन्नु मिल्छ कि मिल्दैन होइन? अब यो के छ भने खुल्ला त्यो अर्को एउटा सुन्दर पक्ष छ क्या। श्रम संस्कृति पार्टीको एउटा तपाईँको चाहिँ कार्यक्रमको रूपमा विकास गरेको छ। अब यो श्रम संस्कृति पार्टी भन्दा पनि हर्क साम्पाङ ए रिभोल्युसनको खास गरी कार्यक्रम हो, त्यो अभियान हो। श्रमदान चाहिँ विशुद्ध हर्क साम्पाङ ए रिभोल्युसन अन्तर्गतको एउटा श्रमदान अभियान हो। तर यो कसरी जोडिएन, यता श्रम संस्कृतिमा आबद्ध भएका साथीहरू यता पनि आबद्ध भएकोले गर्दाखेरि त्यसको सम्बन्ध जस्तो देखिन्छ क्या होइन। के छ भने खुल्ला आह्वान गरिएको छ, त्यहाँ कुनै जातिलाई निषेध गरिएको छैन, कुनै लिङ्गलाई निषेध गरिएको छैन, कुनै भूगोललाई निषेध गरिएको हो।
हो, राई मात्रै आऊ भने पनि छैन यो पार्टीमा, होइन र?
मेरो अनुभव छ, जस्तै हामी चौधरीगढी नगरपालिकामा रहँदै गर्दा र उदयपुर जिल्लाको सङ्गठन गर्ने सन्दर्भमा हामी बेलुकादेखि कटारीसम्म पुग्यौँ।
ए हजुर।
बेलुकादेखि कटारीसम्म पुग्दै गर्दाखेरि त्यहाँ एकदम खस आर्यताको उपस्थिति नै एकदम छैन क्या। भने के निषेध गरेको हो त?
ए
होइन नि त। अब खुल्ला उसमा अभियानमा आउनुहोस् है, श्रमदान अभियानमा, श्रमदान अभियान अझै पनि फेरि पनि हामी भन्छौँ श्रमदान अभियान र श्रम संस्कृति पार्टी फरक फरक हो।
त्यही त तपाईँले भन्नुभयो, त्यहाँदेखि त्यहाँसम्म पुग्दा किन उहाँहरूको उपस्थिति भएन होला?
हो, त्यो बोलाउने जातिवादी हुन्छ कि नआउने जातिवादी हुन्छ? त्यहाँ जाने त्यो श्रमदान जस्तो विशुद्ध पवित्र कार्यमा जाने जातिवादी हुन्छ कि नजाने जातिवादी हुन्छ? निषेध त कतै गरिएको छैन। अनि त्यो कस्तो हुन्छ मुख्य कुरो समस्या, अब फेरि पनि यो समस्या यो यसलाई कसैलाई आक्षेप लाउनु हुँदैन। कस्तो छ भने यहाँ जुन बाहुनवादी व्यवस्थाको विश्व दृष्टिकोण एकदम तपाईँ संस्कृतिको रूपमा तपाईँको हरेक व्यक्तिमाथि पुर्याइएको छ क्या। समस्या यसको हो, समस्या व्यक्तिको होइन। व्यक्तिलाई कस्तो छ, व्यक्तिलाई कसरी निर्माण गरिएको छ? व्यक्ति त तपाईँको त हार्डवेयर न हो, व्यक्ति हार्डवेयर हो, उसमा ऊभित्र सफ्टवेयर कस्तो हालिएको छ भन्ने कुरो प्रमुख रहन्छ। ऊभित्र जातिवादी सफ्टवेयर हालिदिएको छ।
ए अँ।
अनि जातिवादी सफ्टवेयर हालिदिइसकेपछि उसले हेर्ने र ऊ घटनाको अध्ययन गर्ने, व्यक्तिको अध्ययन गर्ने त त्यो जातिवादी दृष्टिकोणबाट गर्छ।
जातिवाद भनेको के हो भन्दै गर्दाखेरि यो को भन्दा को ठुलो, त्यो मेरो हो कि होइन, होइन त्यो जाँदै गर्दाखेरि त्यहाँ लाभ के छ, होइन सत्ता र शक्ति छ कि छैन, अब लगायत विभिन्न अवसर र निषेधका कुराहरू छन् त्यहाँ जातिवादमा। अनि त्यो विश्व दृष्टिकोणले हर्क र हर्कवादलाई हेरिसकेपछि के देखिन्छ भन्दाखेरि आफू जस्तै देखिन्छ। तर फेरि पनि श्रम संस्कृति पार्टीमा आबद्ध भएका जति पनि साथीहरू छन्, बुझेर आबद्ध भएका छौँ, जसरी छौँ, त्यहाँ न्यायप्रेमीहरू छौँ हामीहरू। हामी नेपाल बनोस् है भन्ने सन्दर्भमा छौँ र नेपाली समाजलाई हर्क साम्पाङले पनि भनिरहन्छ, यो आन्दोलन यो सचेतनाको आन्दोलन हो, यो बौद्धिकताको आन्दोलन हो।
तर यो पार्टीमा माननीय हर्क साम्पाङज्यूको एकल निर्णय लागिरहेको छ, किमको जस्तो शासन भयो पनि भन्छन् क्या। जस्तै एउटा गीत छ नि, त्यो श्रम संस्कृति पार्टीले हरेक कार्यक्रममा गाउन सक्नुपर्छ पनि भन्नुभएको थियो उहाँले, होइन? अर्को कुरो फेरि जस्तै भन्नुभएको छ, जुन अहिले केन्द्रीय बैठक चाहिँ धरानमा राखिँदैछ 16-17 गते, त्यतिखेर चाहिँ यो एउटा टी सर्ट छ नि श्रम संस्कृतिको, त्यो टी सर्ट नलाउनेलाई प्रवेश निषेध भन्नुभएको छ, होइन? कि यो भर्खरै मात्र पनि अहिले कतिजनालाई उहाँले एक्लै चाहिँ फेसबुकबाटै निलम्बन गरिरहनु भएको छ पदाधिकारीज्यूहरूलाई। यो अब हर्क साम्पाङज्यूको यसरी समिति नभएर एक्लै चल्ने हो पनि भन्छन् नि।
यसलाई यसो गरौँ न, यसरी हेरौँ, यो नेतृत्व लिडरसिप म्यानेजमेन्टका कुराहरू आउँछ, यो यसलाई त्यसरी हेरौँ। तपाईँको अहिले जस्तै के शब्द प्रयोग गर्नुभयो तपाईँले,
जस्तै किम शैलीमा चाहिँ उहाँले चाहिँ
होइन त्यो आउँछ नि। अब यस्तो छ क्या, मुख्य कुरो त्यो डिक्टेटरसिपका कुराहरू आउँछन्। यो डिक्टेटरसिप आफैमा पूर्ण हुँदैन, डिक्टेटरसिप भन्ने शब्द आफैमा पूर्ण हुँदैन। त्यो कसका लागि हो भने जस्तै चाइनाको तपाईँको संविधान, पुरानो संविधानमा डिक्टेटरसिप अफ प्रोलेटेरिएट भन्ने थियो क्या। डिक्टेटरसिप अफ प्रोलेटेरिएट भनेर त्यो कसको हितको लागि त्यो डिक्टेटरसिप गरिएको हो भन्ने कुरा आउँछ क्या। अब त्यो के छ भने त्यो चाइनाको जनताको हितको लागि, चाइनाको हितको लागि र चाइनामा रहेका ती मजदुर वर्गहरूको हितको लागि निर्माण गरिएको त्यो संविधान विधान र त्यसका नेतृत्व थिए। अनि यो कस्तो देखिन्छ भने पछिबाट डिक्टेटरसिप भयो, यो निरङ्कुश भयो देखिन्छ भन्ने व्याख्या अपव्याख्या गर्छन्। यो कुन कोणबाट अपव्याख्या गरिँदैछ र भाष्य निर्माण गरिँदैछ? डिक्टेटरसिप आफैमा त्यो अर्थपूर्ण हुँदैन। डिक्टेटरसिप के का लागि भन्दै गर्दाखेरि यो त अन्याय र विभेदमा परिएकाहरूको न्यायको लागि डिक्टेटरसिप हो नि त। कसको डिक्टेटरसिप अफ प्रोलेटेरिएट जुन भन्छ, मजदुरहरूको अधिनायकत्व। यो हर्क साम्पाङले गर्नु खोज्नुभएको के हो भन्दै गर्दाखेरि यो त सिङ्गो समाज विभेदमा परिएका पारिएका समुदाय, वर्ग, लिङ्ग, भूगोलको न्यायको लागि सबैको प्रतिनिधित्व गरेर उहाँले नेतृत्व गर्नुहुँदैछ। ठिक छ, उहाँको अधिनायकत्वले कसलाई नोक्सान पुगेको छ? एकजना देखाउनुहोस्, कुनै वर्ग देखाउनुहोस्, कुनै समुदाय देखाउनुहोस्, कुनै लिङ्ग देखाउनुहोस्, कुनै भूगोल देखाउनुहोस्, उहाँको निर्णयले असर परेको छ कसलाई, नोक्सान परेको छ कसलाई? ती मजदुर वर्गलाई परेको छैन, ती जाति जनजातिलाई परेका छैन, ती हुँदा खानेलाई परेको छैन, त्यो महिलालाई परेको छैन, त्यो तेस्रो लिङ्गीलाई परेको छैन, त्यो मधेसलाई परेको छैन, त्यो मुसलमानलाई परेको छैन। भनेपछि त्यो अधिनायकत्व ती तत्त उत्पीडित जाति समुदाय भूगोलको प्रतिनिधित्व गरेर उसको न्यायको लागि त्यो लड्दै गरेको हाम्रो प्रतिनिधित्व हो। अनि यहाँ के छ, असर कसलाई परेको छ? असर त परेको छ नि, उच्च जातकाहरूलाई परेको होला, होइन, सत्ता र शक्तिमा रहेकाहरूलाई परेको होला, दलालहरूलाई परेको होला। तिनले निर्माण गर्ने भाष्य हो यो। यसलाई त्यसरी लिन मिल्दैन। यो त तपाईँको के छ भने अधिनायकत्व भन्दै गर्दा आफैमा सही अथवा गलत हुन्छ भन्ने होइन। अधिनायकत्व कसको न्यायको लागि हो भन्ने कुरा हामीले स्वीकारेका छौँ। कि हामी चाहिँ हाम्रो चाहिँ अब त तपाईँको त्यो लेभलको चेतनाको स्तर छैन र।
जस्तै यो अहिले बजारमा ग्यास सर्टेज जस्तो देखियो, अत्यन्तै हाहाकारै छ भनौँ न, सर्टे जस्तो देखियो भने फेरि गाली आउँछ हामीलाई, अत्यन्तै हाहाकारै छ, समस्यै छ। यो के कारणले यस्तो भइरहेछ?
हजुर, यसको यो चाहिँ राज्य सत्ताले गर्ने व्यवस्थापन गर्ने कुराहरू हुन्, यसमा हामीलाई त्यति जानकारी छैन। अब यो चाहिँ अब जे होस्, अब यति हो, हिजोको दिनमा रासोपा जुन तेजका साथ आएको थियो र रासोपालाई जुन तेजका साथ हामीले नेपाली समाजले, नेपाली जनताले अगाडि बढाएको छ, त्यसमा खुट्टा कमाउनु हुँदैन। त्यो ध्येयबाट, त्यो उद्देश्यबाट विमुख हुनु हुँदैन। सङ्घर्ष गर्नुहोला साथीहरू, होइन? र सत्तामा गएका राख्नुपर्छ, एकदम।
आशा छ जे होस् रासोपाबाट 100मा अहिलेसम्ममा तपाईँले उहाँ रासोपालाई होइन जस्तै कति नम्बर दिन सक्नुहुन्छ? 100मा कति नम्बर काम गर्नुभयो उहाँहरूले अहिलेसम्म?
अब त्योभन्दा पनि अब सङ्घर्ष जारी राख्नुहोस्, यति हो। सुशासन कायम गर्नुहोला, भ्रष्टाचार हुनु नदिनु होला। नेपाली नागरिकलाई एवं क्रमले बिस्तारै हुन्छ, अहिले नै हुँदैन, तर के छ भने इमान्दारिता नगुमाउनु होला। त्यसले देखिन्छ क्या, हामीले आजको आज अहिलेको अहिले खोजेको छैन, प्रत्याभूति त गराउनु पर्यो एटलिस्ट पनि प्रत्याभूत गराउनु। जस्तै अब बालेनजीको सन्दर्भमा हाम्रो पिएम होइन, हाम्रो हर्क साम्पाङ के छ भने हामीले इमान्दार देख्छौँ क्या, उहाँहरूलाई हामीले साथ दिने हो। अहिले अब हामीले कसरी छ भने रासोपालाई हेर्ने दृष्टिकोण श्रम संस्कृतिको पार्टी, श्रम संस्कृति पार्टी अथवा कुनै अन्य दलको दृष्टिकोणबाट भन्दा पनि हामीले हाम्रो पिएम हो, हामी नेपाली नागरिकको नजरबाट पनि हेर्न सक्नुपर्छ, हामीले त्यो स्वीकार्न सक्नुपर्छ। कति ठाउँ आलोचना पनि गर्नुपर्छ, कति ठाउँ समर्थन गर्ने कुरामा, राष्ट्रताका सवालमा समर्थन गर्ने कुरामा समर्थन पनि गर्नुपर्छ। तर यो अहिले तपाईँको के मान्नुपर्छ भने यदि हामीले विकासलाई अगाडि लाने हो भने पोलिटिकल स्टेबिलिटी पहिलो शर्त हो। यो अहिले तपाईँको के छ भने तल्लो तहमा केही प्रतिक्रियावादीहरूले अहिले पनि प्रतिक्रान्तिको नामबाट होइन विभिन्न मुद्दाहरू उठाइराखेको हुन्छ। अहिले त पछिल्लो बेलामा त्यही अब धर्मको अब राजनीतिक सुरु गरेको छ। यसबाट रासोपा जोगिनुपर्छ होइन।
ए
अब रासोपाले 72को संविधानलाई कति कार्यान्वयनतर्फ लाने, अनि त्यो सँगसँगै अब अर्को त्यसको इम्प्लिमेन्टेसनको सन्दर्भमा एकदम कडाइका साथ जानुपर्छ। यस्ता आउने मुद्दाहरूलाई कसले उठाउँदैछ, किन उठाउँदैछ, त्यो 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 त्यसमा राज्य सत्ता एकदम चनाखो हुनुपर्छ।
यो धर्मको कुरा गरिरहँदा अस्ति जनकपुरको जानकी मन्दिरमा तपाईँहरूको अध्यक्षज्यूलाई प्रवेश गर्न दिइएन, त्यहाँका केही गएका युवा साथीहरूलाई अलिकति हातपात जस्तो पनि गरियो क्या। यो चाहिँ कतिको उचित हो यसो गर्न चाहिँ यो देशमा?
यो एकदम निन्दनीय काम हो यो। अब हेर्नुहोस् है, विभिन्न विश्लेषक साथीहरूले पनि आफ्नो आफ्नो धारणा यसमा पेस गरेका छन्, यसमा हामीलाई केही भन्नु छैन। अब कस्तो छ भने धर्म त्यस्तो हुन्छ र धर्म त्यस्तो हुँदैन क्या, कसैलाई निषेध गर्ने होइन, कसैलाई चाहिँ छुट दिने त्यस्तो हुँदैन। तर के छ भने अहिले हामीले धर्मको अर्थ र परिभाषा पनि बुझाउनु जरुरी छ। जुन धर्म भनिँदैछ, धर्मको नामबाट जुन अभ्यास गरिँदैछ त्यो धर्मभन्दा पनि सम्प्रदाय हो, सम्प्रदायले अभ्यास गरेको कुराहरू हुन्। यसमा त्यो नहुनु पर्थ्यो, त्यो सरासर नियत बस्छ। त्यसमा हामी नेपाली समाजकै विश्व दृष्टिकोणलाई सच्याउनुपर्छ। हामीले प्रतिशोध साध्ने भन्दा धर्म र राजनीतिको नामबाट हामी त्यो धर्म राज्य सत्ता समाजलाई सशक्त बनाउनेतिर जानुपर्छ, उन्नत बनाउनेतर्फ लाग्नुपर्छ।
तपाईँको चाहिँ के छ तयारी अब चाहिँ होइन? प्रदेश र स्थानीयको पनि चुनाव नजिकिँदैछ, कुनै उम्मेदवारी दिने भन्ने छ कि यो श्रमदातै भएर बस्ने हो कि के तयारी गर्दै हुनुहुन्छ?
अब तयारी चाहिँ अब के हो भने हर्कवादको लोभ लाग्छ। जसरी मार्क्सवादलाई मार्क्सवाद बनाए, बुद्धवाद बुद्धवाद भयो। अब यो अहिले गर्भमै रहेको हर्कवादलाई हर्कवाद बनाउनु।
तपाईँहरूले यो हर्कवादलाई हर्कवाद बनाउने भनिरहँदा यसको सिद्धान्त होला होइन? कतिपय अब श्रम संस्कृतिको पार्टीको त कामै अब ढुङ्गा बोक्ने रहेछ भन्ने खालका पनि छन्। कुन अर्कै युगमा पुगिसके, कहाँदेखि प्रविधिले कहाँ फर्किहालिसक्यो, तर उनीहरू त त्यो तपाईँले भने जस्तो 1980तिरै फर्किरहेछन् पनि भन्छन् नि तपाईँहरूलाई।
यो एउटा कार्यक्रम हो, यो एकताको एउटा कार्यक्रम हो, जसमा अब तपाईँको जुवा तास खेल्ने सन्दर्भमा, जाँड रक्सी खाने सन्दर्भमा मात्रै एकता हुन्छ। यो एकता गुणस्तर एकता हो, यसलाई यसरी बुझौँ न। यो एउटा कार्यक्रम हो, यो एउटा कार्यक्रम हो, यो राजनीतिक कार्यक्रम हो।
ए
अब हर्क साम्पाङले जुन निर्माण गर्नुभएको हर्कवादै भनिसकिएको छ, तर यसलाई it takes time होइन, यसले समय लिन्छ। तपाईँको हर्कवाद बन्न त्यति सजिलो छैन। यसले रिसर्चको, इन्टलेक्चुअलको भट्टीबाट त्यो राप ताप सहेर खोज अध्ययन अनुसन्धान गरेर मात्रै बन्ने चिज हो। अहिले हर्कवाद पूर्ण रूपमा जन्मिसकेको छैन, यो गर्भभित्रै छ। अब यसको हर्कवादलाई हामीले भन्ने गर्छौँ। हर्कवाद कस्तो छ भने हर्कवाद एउटा मानवको दैनिक जीवनको व्याख्या गर्ने र यसलाई सहज बनाउने एउटा दर्शन हो भने अर्कोतर्फ यो राजनीतिक मेनिफेस्टो पनि हो। हर्कवाद के हो भन्दै गर्दाखेरि हर्कवाद एउटा तपाईँको कस्तो छ भने डेभलपमेन्टको मोडल पनि हो। यसलाई त्यसरी विकास गर्नुपर्छ र यसलाई हामीले त्यसरी लिएको छौँ। तर हर्कवादमा हामीले अझै धेरै काम गर्नु बाँकी छ। अब हाम्रो तयारी के हो भन्ने सन्दर्भमा अहिले अब हाम्रो तयारी अहिले तत्कालै हर्कवाद बुझ्ने र हर्कवाद बुझाउने तयारी मात्रै हो। अरू अब यो अब सङ्गठनभित्रको कुराहरू रहे, अब सघाउने हो। यो आन्दोलन हो, यो मुद्दा हो, यो आन्दोलन र मुद्दामा होमिसकेका छौँ। यसलाई कुनै ठाउँमा पुर्याउनुपर्छ र फेरि हस्तान्तरण गर्नुपर्छ। त्यसलाई फेरि निरन्तर अर्कोले गरोस् भन्ने नै हो हाम्रो हाम्रो हाम्रो
हुन्छ सर, तपाईँले समय दिनुभयो। अरू केही छ अन्त्यमा हजुरको भन्नै पर्ने त्यस्तो विषयहरू?
त्यस्तो खासै केही छैन। अब यो हर्कवाद र हर्कवादले ल्याएको कार्यक्रमलाई एकचोटि फेरि पनि बुझौँ होइन, रिथिङ्क गरौँ, पटक पटक रिथिङ्क गरौँ। हर्क साम्पाङ मनपर्छ मन पर्दैन भनेर तपाईँको कस्तो छ भने बौद्धिक अध्ययन गरौँ, किन मन पर्दैन त? कुनै कारणै छैन, कारणै अब ऊ मन पर्दैन भन्ने छ तर त्यसको कारण छैन क्या। हर्क साम्पाङ श्रम संस्कृति पार्टी कारण देऊ न त भन्यो भने केही कारण छैन, त्यो स्पष्ट देखिन्छ कारण के हो भनेर, किन मन नपराएको भनेर। यो सन्दर्भमा हामीले हर्क साम्पाङको अभिव्यक्ति, क्रियाकलाप त्यो हाम्रो हितको लागि छ, नेपाली समाजको हितको लागि छ, नेपाल भन्ने राज्यलाई अझ सशक्त र उन्नत बनाउनुको लागि हो। यो कुरा एकचोटि बुझौँ, हामी सबैले रिथिङ्क गरौँ होइन। जबसम्म त्यो उत्तर आउँदैन तबसम्म हामीले पुनर्विचार गरिरहौँ, यति भन्न चाहन्छु।
हुन्छ, समय र जानकारी धन्यवाद तपाईँलाई पनि। हस्।
हस्, thank you.